आमामामामा, ल ल ल ल, यस्तो लामो लामो। ल है गाइस, ल है। Hello everyone, welcome back to another video. नमस्कार छ अनि स्वागत the Goli bro Nepal YouTube च्यानलमा स्वागत छ है। फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोको साथमा। उता चुनावी गीत बज्दै रहेछ। चुनावको माहौलमा हामी नजिकिँदैछौँ साथीहरू। लगभग अब आज 15 गते शनिबार भनेपछि, फागुनको 15 गते भनिसकेपछि 20 21 ठ्याक्कै 5-6 दिन बाँकी रहेछ होइन। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? यसपालिको इलेक्सन विशेष पनि रहेको छ होइन नेपालको। मलाई चाहिँ एकदम यो भोट हाल्ने दिनभन्दा पनि भोट हालिसकेपछिको त्यो नतिजा हुन्छ नि, त्यो कस्तो होला, कुन चाहिँले जित्ला भनेर चाहिँ अहिलेदेखि चाहिँ खुल्दुली भइरहेको छ क्या। त्यस्तो तपाईँहरूलाई भएको छ कि छैन? अनि यो आजको भिडियो चाहिँ खासमा अहिले मान्छेहरू धेरै भिड हुने ठाउँ कहाँ होला यो काठमाडौँ उपत्यकामा, यो आसपासमा चाहिँ भन्दाखेरि ठ्याक्कै ललितपुर पाटन म्युजियमको ठ्याक्क त्यो एरियामा चाहिँ होइन, तपाईँ साझा पख जानु पऱ्यो भने, जानुभयो भने त्यहाँ थुप्रै भिड देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ खासमा यो थाहा पाएको चाहिँ टिकटक हेर्दै जाँदाखेरि टिकटकमा यस्तै यस्तै आइरहेको थियो। अनि के रहेछ भन्दाखेरि त यो पुरै लाइटहरू होइन डेकोरेसन गरेको यताउति देखाइरहेको थियो। अनि के रहेछ भनेर बुझ्दाखेरि त अनि चाइनिज न्यु इयरको अवसरमा चाहिँ त्यो हाम्रो पाटन दरबार म्युजियम, पाटन म्युजियम अघि क्या हो त्यसको साइडमा चाहिँ त्यही एरिया भनौँ न, पाटन दरबारको क्षेत्रमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यहाँ गइसके पश्चात भिड लाग्छ होइन। त्यहाँ चाहिँ चाइनिज न्यु इयरको अवसरमा चाहिँ लाइट फेस्टिभल, के अरे लाइट डेकोरेसन गरेको, अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ मौलिक, उहाँहरूको संस्कृति झल्किने खालको चाहिँ कलाकृतिहरू जुन इलेक्ट्रोनिक चिजहरूले चाहिँ भरिपूर्ण सजी सजावट गरेको स्थानमा पुग्न सक्नुहुनेछ। इन्ट्री चाहिँ फ्री रहेको छ है, एकदम निःशुल्क रूपमा चाहिँ तपाईँ जान सक्नुहुनेछ। उतापट्टि ट्याक्क छेउमा पार्किङको सुविधा पनि रहेको छ। अनि म पनि गएको थिएँ हिजो 14 गते, फागुन 14 गते शुक्रबारको भिडियो है साथीहरू, आज हाल्दैछु मैले, शनिबारमा हाल्दैछु होइन। अनि तपाईँहरू जान सक्नुहुनेछ। अहिले भाइरल ठाउँ भनेको चाहिँ त्यहाँ रहेछ है साथीहरू। अब यो फागुनको 20 गतेसम्म चाहिँ त्यो फेस्टिभल हुन्छ अरे भन्ने कुरा छ होइन। अनि मेरो यो भ्लग फुल हेरेर चाहिँ तपाईँहरूले इन्जोय पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर यानि कि यो राजधानी एरियामा उपत्यकामा हुनुहुन्छ भने तपाईँहरू पनि गएर चाहिँ यसो इन्जोय गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तर दिउँसोभन्दा बेलुका जाँदाखेरि चाहिँ बेटर होला साथीहरू। लाइन के यत्तिकै लाइनको लाइन फेरि एकदम ढिलो हुँदैन, चाँडो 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 पस्ने, चाँडो चाँडो आउने जाने होइन, त्यस्तो छ। तपाईँहरू जान सक्नुहुनेछ। Let's enjoy the video guys. यो मेरो भिडियो हेरेर पनि तपाईँहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि एउटा आग्रह गर्न चाहन्छु साथीहरू, नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् ल, सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अनि रमाइलो भिडियोहरू हाल्ने कोसिस गर्नेछु है त साथीहरू। ल okay, welcome and enjoy the video guys. Comment पनि गर्नुहोला। ल गाइज, यहाँ चाइनिज न्यु इयरको चाहिँ हेर्नको लागि मान्छेहरू
यता रिजु भयो, यता हेर्न।
उहाँदेखि त को जान्छ यार। पाटन दरबारको गेटबाट चाहिँ हामी लाइन बस्न थालेको, अझै पालो आएको छैन। 7:30सम्म मात्रै भन्दै थियो हरेक दिन। कति कति गतेसम्म रे दाजु? बोल्दैन दाइ, कति गतेसम्म हुन्छ यो?
यो मलाई पनि
जानकारी छैन। 20 गतेसम्म हो कि के हो भन्दै थियो। ल यहाँ चाहिँ यस्तो बनाएको छ हेर्नुहोस् गाइस। ल यो भित्र पस्नुपर्ने हामी पार्किङहरू यस्तो छ।
यस्तो प्याक त थिएन है अस्ति चाहिँ।
राजा आज फ्राइडे हो नि त।
ओ राम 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 राम।
हामी अब खाली।
ल
चाइनिज न्यु इयर के हो यस्तो यस्तो प्याक छ त, यस्तो प्याक।
ल गाइस फाइनली। ए पोपी रहेछ यहाँ। ल भित्र यस्तो छ। फाइनली आइपुग्यो हामी। यस्तो रहेछ नि। ए डल्लो डल्लो झुन्डा रहेछ चाइनिजहरूको। आमामामा सरी। ल ल ल ल ल
होइन, we exaggerate things नि त।
मेन मेन मेन। आमामामा कति धेरै मान्छे। Light light light.
यता चाहिँ
ल पुरै इलेक्ट्रोनिक।
सिलुलु।
के हो यो? चाङ च्याङ चुङ चुङ
Chinese sir, Chinese Chinese fry jelly, fry jelly.
Fry jelly बसै बसै जस्तो देख्छ।
बसे बसो केराउको बसो सर यो।
ए ल ल ठिक छ, अहिले टेस्ट गर्नुपर्छ। फ्राई जेली ल फ्राई गर्दै हुनुहुन्छ यहाँ। कति कतिसम्म आयो? 20।
यो खासमा 3 तारिकसम्म हुन्छ भन्ने कुरा छ।
ए त्यो त मैले टिकटक देखेर आएको। ल है,
दिनै मैले लिएर अझ केटी भाइ फोटो मसँग हिँड्दाखेरि आज भनिहालिस् भाइ, नेक्स्ट टाइम then photo no.
ल चाहिँ Video बनाउनु सकिनँ। ल है, चाइनातिरको हो कि के पुरै नमुनाहरू राखेका छन्। हल्का नेपालको दरबारहरूसँग पनि मिल्दो रहेछ। धेरै छन् मान्छे। ल है, यहाँ चाहिँ यस्तो दामी रहेछ। यहाँनिर चाहिँ यताको राम्रो रहेछ बरु। ओहो सरी है। आहा thank you. रहेछ ड्रागनको खुट्टा। आमामामामा ल ल ल ल यस्तो लामो लामो। ल है गाइस, पुच्छर यहाँ छ, त्यहाँबाट उहाँ टाउको।
So you finally came to me.
यहाँबाट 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 पुरै त्यो टाउको।
टुप्पो यहाँ रहेछ, टुप्पो। ड्रागन आयो, ड्रागन, ड्रागन। यति रहेछ।
यतै यतै उभौँ क्या अब उ यहीँ साथी उ यहीँ बसौँ न।
पोखरी यति ठाउँमा चाहिँ ट्याक्क गरेको छ। लाइटै लाइट, लाइटै लाइट। ल फर्केको अब साथीहरू। ल अझै आउने क्रम जारी छ, आउने निक्लिने 7:30 5 बजेबाट 7:30सम्म भन्थ्यो। ल हेर्नुहोस् आउने जानेको भिड। ल हे अझै मान्छेहरू आउनेको भिड उहाँदेखि रहेछ। म चाहिँ निक्लेँ साथीहरू। जानेहरूको भिड यति। ल बेलुकीको अवस्था यहाँ पाटन दरबार क्षेत्र यस्तो छ। अनि चाइनिज न्यु इयरको चाहिँ त्यो चाइनिजहरूको त्यो पनि हेरेँ होइन, त्यहाँबाट अनि आएको बेलामा किन यहाँ पाटन दरबार पनि किन छोड्नु भन्ने हिसाबले आएको त यहाँ पनि मान्छेहरू क्राउड छ साथीहरू। ल हेर्नुहोस् त, यहाँ चाहिँ मन्दिर बनाउँदै रहेछ। ल हेर्नुहोस् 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 बेलुकीको अवस्था। आज फ्राइडे हो खासमा, तर सधैँ यस्तै हुन्छ कि त्यहाँ चाइनिज न्यु इयर चलिरहेको अवस्थाले गर्दाखेरि त्यहाँ घुम्न आउने, त्यहाँ हेर्न आउने, अनि त्यहाँ आउने बेलामा चाहिँ हामी जस्तै म जस्तै चाहिँ होइन यता पनि आउने हो कि। ल है ल यस्तो छ। यतिसम्मै हो, उता त सबै रेस्टुरेन्ट हो, मन्दिर भनेको यहाँ हो। ल यस्तो छ। ल साँझ पख धारा। ल यही हो, यति नै हो साथीहरू।